गृह मन्त्रालयले सामना गर्छ, तपाईँले यसमा आफ्नो जिम्मेवारीहरूलाई निर्धक्कपूर्वक तपाईँले निर्वाह गर्नुहोस् भनिसकेपछि उनी त्यसबाट आश्वस्त भइसकेपछि फेरि उहाँ आफ्नो काममा फर्किनु भएको छ र उहाँले फेरि अर्को दिन यो कुराहरूलाई उहाँले स्पष्ट गर्नुभएको छ र म आफ्नै काममा फेरि फर्केको छु भन्ने। र अहिले त्यो छानबिन जारी छ र उच्च स्तरीय छानबिन टोलीले यो प्रकरणको घटनालाई गम्भीरतापूर्वक चाहिँ छानबिन गरिरहेको छ। यसमा अन्य छानबिन टोलीहरू पनि हामीले प्रहरीको तर्फबाट हामीले त्यहाँ खटाएका छौँ र हामी आफ्नो छानबिनको हामी करिब करिब अन्तिममा आइपुगेका छौँ। निश्चय पनि जो एउटा गम्भीर चिन्ता अहिले आम जनसमुदायमा पनि जो पैदा भएको छ र सदनले पनि यो चिन्ता जो जाहेर गरेको छ कि दोषीहरूमाथि अब एउटा कठोरतापूर्वक कारवाही होस् र उनीहरूलाई कानुनको कठघरामा ल्याइयोस् र पीडितहरूलाई एउटा न्याय दियोस् भन्ने कुराको म गृह मन्त्रालयको तर्फबाट म उच्च सम्मान गर्दछु र यो यसलाई एउटा जिम्मेवारीको रूपमा अहिले गृह मन्त्रालयले आफ्नो काम गरिरहेको छ। सम्माननीय अध्यक्ष महोदय, बर्दिया जिल्लामा हिरासतमा रहेका व्यक्तिको मृत्यु भएको घटनाका सन्दर्भमा यो राम मनोहर यादवको कुरा हो। माननीय सांसदजीहरूले प्रश्न उठाउनु भएको छ। मिति 75/5/7 गते बर्दिया जिल्ला गुलरिया नगरपालिका 5 स्थित जिल्ला समन्वय समितिको सभाकक्षमा माननीय उपप्रधान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव ज्यूको कार्यकर्ता भेटघाट कार्यक्रम भइरहेको अवस्थामा स्वतन्त्र मधेसी गठबन्धन सीके राउत समूहका राम मनोहर यादव समेतले नेपालको स्वतन्त्रता, प्रादेशिक अखण्डता र राष्ट्रियतामाथि अपमान हुने गरी नारा लगाई घृणा देश फैलाई राष्ट्रिय हित प्रतिकूल काम गरी उक्त कार्यक्रम समेत बिथोल्न खोजेको हुँदा जिल्ला प्रहरी कार्यालय बर्दियाबाट खटिएको प्रहरी टोलीले बाँके जिल्ला जानकी गाउँपालिका वडा नम्बर 6 बस्ने राम मनोहर यादव समेतलाई तत्काल पक्राउ गरी राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता गरी सम्मानित बर्दिया जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति प्राप्त भई अनुसन्धानको लागि हिरासतमा राखिएमा मिति 75/5/14 गते बिहान अन्दाजी 6:15 बजे निज राम मनोहर यादव 81 बिरामी भई बेहोस भएकोले निजलाई तत्काल उपचारको लागि जिल्ला अस्पताल बर्दिया लगिएकोमा उपचार हुन नसकी उक्त अस्पतालले थप उपचारको लागि भेरी अस्पताल बाँकेमा रिफर गरी पठाएको, सो अस्पतालमा उपचार हुन नसकी नेपाल मेडिकल कलेज बाँकेमा पठाइएकोमा उक्त अस्पतालमा समेत उपचार हुन नसकी मिति 75/5/15 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा मेडिकल सामग्री सहित अहेब गङ्गाप्रसाद चौधरी बिरामीका नातेदार दीपक पासी समेतको टोलीले ल्याएकोमा निज राम मनोहर यादवको उपचारको क्रममा सोही अस्पतालमा मिति 75/5/16 गते मृत्यु हुन गएको बेहोरा जानकारी गराउँछु। पोस्टमार्टमको प्रतिवेदन अनुसार मृत्युको कारण कुनै चोटपटकको कारणले नभई रोगको कारणले भएको र भिसेरा र रगतको परीक्षणको प्रतिवेदनबाट अन्य विवरण उपलब्ध हुने जानकारी प्राप्त भएको छ। सम्माननीय अध्यक्ष महोदय, र ढोरपाटन नगरपालिका 1 को सङ्गीन जीसीको मृत्यु सम्बन्धमा पनि प्रश्नहरू उठेका छन् र काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्वयम्भू प्राकृतिक विज्ञान सङ्ग्रहालय पछाडिको जङ्गलमा क्षतविक्षत रूपमा फेला परेको बागलुङ जिल्ला ढोरपाटन बुर्तिवाङ नगरपालिका 1 घर भई हाल काठमाडौँ जिल्ला स्वयम्भू सानो भर्याङ बस्ने वर्ष 22 को सङ्गीन जीसीको शवको पोस्टमार्टम भई शव आफन्तहरूले बुझिलगेको अनुसन्धानको क्रममा भिसेरा परीक्षण, DNA परीक्षण र कल डिटेलको अध्ययन विश्लेषण भइरहेको छ। र अब अहिले भर्खरै प्राप्त चाहिँ यो जुन भिसेरा परीक्षण र डाक्टरको पोस्टमार्टम अनुसार चाहिँ यो हत्या नभएर यो आत्महत्या हो भन्ने कुराहरू अहिले आइरहेको छ र अन्तिम रिपोर्ट आउन बाँकी छ। तर यो अहिले चाहिँ त्यो परीक्षणमा र अनुसन्धानमा यो छ। रोल्पा सुलिचोर रोहित पुनको हत्या सम्बन्धमा यो विषय पनि अहिले गम्भीर रूपमा सदनमा उठेको छ, विशेष गरेर प्रतिनिधि सभा र अन्य जनशासकको रूपमा पनि यो उठेको छ। र यस सन्दर्भमा सुनिल स्मृति गाउँपालिका 4. सुलीचौर बजार स्थित रहेको एक रेस्टुरेन्टमा देवबहादुर घरती लगायतका व्यक्तिहरू रोहित पुन मगर बीच एक आपसमा विवाद हुँदा देवबहादुर घरती मगरले रोहित पुन मगरलाई पिस्तोलबाट एक राउन्ड गोली प्रहार गर्दा रोहित पुन मगरको बायाँ कोखामा लागि घाइते भई उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र सुलीचौर पठाइएकोमा उपचारको क्रममा मृत्यु भएको, निज देवबहादुर घरती मगरलाई पिस्तोल एक थान र गोली एक राउन्डसहित नियन्त्रणमा लिएको र थप संदिग्धहरूलाई समेत पक्राउ गरी अनुसन्धान पश्चात अदालतमा मुद्दा दर्ता भएको छ। खोज तलास पत्रिका का पत्रकार राजु बस्नेतको गिरफ्तारी सम्बन्धमा पनि विषयहरू सदनमा उठेको छ। यसबारेमा प्राप्त चाहिँ जो जानकारी छ हामीलाई र खोज तलास.com र खोज तलास राष्ट्रिय साप्ताहिक पत्रिकाको अध्यक्ष तथा प्रधान सम्पादक राजु बस्नेतले जनप्रतिनिधि कि जग्गा दलाल भन्ने शीर्षक राखी मिति 75/5/21 गते सङ्घीय सांसद पम्फा भूषाल र ललितपुर प्रदेश नम्बर 3-1 का सांसद राजकाजी महर्जनको समेत फोटो राखी जग्गा दलालसँग मिली जग्गा बिक्री गर्न मालपोत कार्यालयका कर्मचारीहरूलाई दबाव दिएको भनी अपमान एवं हैरानी गर्ने नियतले प्रकाशित गरी विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47 र 49 नम्बरको विरुद्धको कार्य गरेकोले हदैसम्मको कारवाही गरी पाऊँ भन्ने समेत बेहोरा उल्लेख गरी सुशील खनालले 75/5/22 गते दिएको जाहेरी उप सम्मानित काठमाडौँ जिल्ला अदालतबाट मिति 2075-5/24 गते निजलाई पक्राउ गर्न दिएको आदेशअनुसार पक्राउ गरी 75/5/25 गते प्रहरी परिषद ललितपुरमा दाखिला भएको। पक्राउ प्रतिवादी राजु बस्नेतलाई मिति 75/5/25 गते नै सम्मानित जिल्ला अदालतमा पेश गरिएको र सम्मानित अदालतबाट निजलाई हिरासतमा राखी अनुसन्धान गर्नको लागि सोही मितिबाट लागू हुने गरी दिन 4 को म्याद थप अनुमति प्रदान भएको। उल्लेखित मुद्दाको अनुसन्धान कार्य पूरा गरी मिति 75/5/28 गते जिल्ला सरकारी वकिल कार्यालय ललितपुरमा पेश गरिएको र सो कार्यालयबाट अभियोग पत्र र हिरासतमा रहेका प्रतिवादी राजु बस्नेतलाई मिति 75/5/28 गते नै सम्मानित काठमाडौँ जिल्ला अदालतमा पेश गरी अभियोग पत्र सहित मुद्दा दायर गरिएको। सम्मान्य अध्यक्ष महोदय, र यो हत्यासित सम्बन्धित अरू विषयहरू पनि उठेका छन्। विशेष गरेर पूर्व राजदूत केशव झाको सन्दर्भमा पनि कुराहरू उठेको छ। यस सन्दर्भमा राजधानीको बबर महलमा भएको पूर्व राजदूत केशव झाको हत्या, मोरङ जिल्लाको लेटाङ विद्यालयको पानी ट्याङ्कीमा विषादी मिसाएको घटना, माननीय सांसद निरुदेवी पालमाथि भएको आक्रमणको घटना, ओखलढुङ्गा जिल्ला गाउँपालिका अध्यक्षमाथि भएको आक्रमण र सन्तोष कार्कीको हत्या लगायतका विषय प्रहरी अनुसन्धान र कारवाही जारी नै रहेको बेहोरा अनुरोध गर्दछु। कुनै पनि किसिमका आपराधिक घटनाको उच्च प्राथमिकतासहित छानबिन अनुसन्धान कार्य हुने र दोषीलाई कारवाहीको दायरामा ल्याइने कुरामा माननीय सांसदज्यूहरूलाई म विश्वस्त हुन अनुरोध गर्दछु। सम्माननीय अध्यक्ष महोदय, यो अहिले प्राकृतिक प्रकोपबाट पनि ठुलो जनधनको क्षति भएको छ र यस सन्दर्भमा पनि सदनमा गम्भीर रूपमा प्रश्नहरू उठेका छन्। लमजुङसित सम्बन्धित भर्खरै लमजुङमा भएको विपद घटना सम्बन्धमा मिति 75 भादो 25 गतेदेखि परेको अविरल वर्षा र 27 गते एक्कासी आएको भारी वर्षाका कारण आएको बाढी पहिरोले लमजुङ जिल्लाको बेसी सहर नगरपालिका र मर्स्याङ्दी गाउँपालिकाका विभिन्न स्थानमा जनधनको क्षति हुन पुगेको छ। घटनामा परी 4 जनाको मृत्यु र 3 जना बेपत्ता र 10 जना घाइते भएका छन्। विपदका कारण 13वटा घरगोठ र 6वटा सवारी साधन क्षति हुन पुगेको छ। बाढी र पहिरोका कारण बेसी सहर मनाङ सडक खण्डको खरखरे भिडदेखि च्याम्चेसम्मको सडक पुल कलभर्ट समेत क्षति पुगेको छ। घटनाको जानकारी हुनसाथ स्थानीय प्रहरी तथा जिल्लाबाट सबै निकायका सुरक्षाकर्मीहरू लगायत खटी घरका सामग्री सुरक्षित स्थानमा सारिएको, खोज उद्धार र राहत वितरणमा तीव्रता दिएको, राजनीतिक दलका नेता कार्यकर्ता, राष्ट्रसेवक, कर्मचारी, स्थानीय जनप्रतिनिधि, चिकित्सक, स्वास्थ्यकर्मी, स्थानीय जनसमुदाय, स्थानीय सङ्घ संस्था, सञ्चारकर्मी सहित 250 भन्दा बढी जनशक्ति परिचालन गरिएको, थप खोजी तथा उद्धारको कार्य जारी रहेको छ। नेपाली सेनाको हेलिकप्टरबाट 5 जना घाइतेहरूको उद्धार गरी सदरमुकाम ल्याइएकोमा 4 जना उपचार पश्चात घर फर्केको, 1 जनालाई थप उपचारको लागि चितवन मेडिकल कलेज पठाइएको, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र स्थानीय जनसमुदाय समेतको सक्रिय सहभागितामा घोप्टे गाउँमा फँसेका 30 जनाको सकुशल उद्धार गरिएको, विपदमा परी बेपत्ता भएका शव उत्खनन गरी नेपाली सेनाको हेलीमार्फत र सडक मार्गबाट समेत चिकित्सक लगी पोस्टमार्टम गरी शव आफन्तलाई जिम्मा लगाइएको, अवरुद्ध सडक खुलाउन डिभिजन सडक कार्यालय दमौलीबाट लोडर, जेसीबी लगायतका उपकरण प्रयोग गरी नयाँ ट्र्याक समेत खोली खरखरेको पहिरो हटाउने प्रयास जारी रहेको छ। खरखरेदेखि गाँधीसम्म ठाउँ ठाउँमा ढलेका रुख र डेब्रिज नेपाल प्रहरीले हटाई सडक सुचारू भएको छ। यस्तै नुवाकोटमा भएको विपद घटनाको सन्दर्भमा मिति 75/5/27 गते परेको अविरल वर्षाको कारण साबिक घ्याङफेदी गाविस हाल दुप्चेश्वर गाउँपालिकामा गएको पहिरो र पछिल्लो सुक्खा पहिरो समेतबाट पशु चौपाया र भौतिक सम्पत्तिमा क्षति पुगेको छ। मिति 75/5/27 गते साँझ पहिरो गई जोखिममा परेका 2 जना दोर्जे शेर्पा र निजको श्रीमतीलाई नेपाली सेनाको हेलिकप्टरबाट डोरी मार्फत उद्धार गरी सदरमुकाम ल्याइएको र हाल निजहरूको स्वास्थ्य सामान्य रहेको छ। पीडितहरूलाई राहत वितरण टोली खटिएको छ। विस्थापित भएका 110 व्यक्तिहरूलाई सुरक्षित स्थानमा राख्न स्थानको खोजी भइरहेको छ। यस्तै विभिन्न स्थानमा भएका विपदका घटनाहरूको सम्बन्धमा माननीय सांसदज्यूहरूले जाजरकोट, रुकुम, सल्यान, कैलाली, बाजुरा जिल्लाका बाढी पीडित जनतालाई राहत उपलब्ध गराउने तथा पुनर्स्थापना बारेमा प्रश्न उठाउनु भएको छ। यस वर्षको वैशाख 1 गतेदेखि भाद्र 17 गतेसम्म घटेका 1584वटा विपदका घटनाहरूमध्ये 545वटा घटनाहरू वर्षा र बाढी पहिरोसँग सम्बन्धित रहेका छन्, जसबाट 100 जनाको मृत्यु भएको र यो थप यो लमजुङसित जोडिँदाखेरि यसमा अलिकता थपिन्छ भएको र 143 जना घाइते भएका छन्, जसबाट 1964 परिवार पीडित भएका छन्। मनसुनी बाढी पहिरोको प्रकोपमा रहेका पीडित जनताको तत्काल उद्धार तथा राहतका लागि सबै जिल्ला प्रशासन कार्यालय र सम्बन्धित जिल्लाका सुरक्षा निकायहरूलाई सतर्क अवस्थामा रहन निर्देशन गरिएको र आवश्यकता अनुसार तदारुकताका साथ परिचालन गरिएको छ। अवरुद्ध सडक बाटोघाटो तत्काल खुलाइएको र घाइतेहरूको औषधि उपचारको व्यवस्था गर्ने गरिएको छ। विपद पीडितहरूलाई तत्काल सुरक्षित स्थानमा व्यवस्थापन गरिएको भए पनि विपद पश्चातको पुनर्निर्माण र स्थायी पुनर्स्थापनाका कार्यहरू बहुआयामिक हुने भएकोले अन्तर मन्त्रालय समन्वयको लागि छलफल अघि बढाइएको छ। विपदमा परेका पीडितहरूको लागि प्रकोप पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2074 बमोजिम राहत रकम उपलब्ध गराइएको छ। विपद पश्चातको राहत तथा उद्धार कार्य अझै प्रभावकारी बनाउन हरेक प्रदेशमा विपद व्यवस्थापन गुल्मको व्यवस्था गर्ने कार्य प्रारम्भ भइसकेको छ। पछिल्लो समयमा विकास निर्माणका कार्यहरूबाट पनि बाढी पहिरोको जोखिम र क्षति बढेको देखिएकोले क्षतिको रोकथाम तथा न्यूनीकरणका लागि दिगो र वातावरण मैत्री मापदण्ड अनुरूप पूर्वाधार निर्माणका कार्यहरू हुनुपर्ने पक्षमा सबै निकायको समन्वयकारी भूमिका आवश्यक देखिएको तर्फ पनि ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, माननीय सांसदज्यूहरूले शहीद बेपत्ता व्यक्तिका परिवारहरूलाई दिइने परिचय पत्रको सम्बन्धमा र धनकुटा छिन्ताङ काण्डका मृतकहरूलाई शहीद घोषणा गर्ने सम्बन्धमा प्रश्न उठाउनु भएको छ। छिन्ताङ काण्डका 13 जना मृतकहरूलाई मिति 74/10/3 को मन्त्री परिषदको बैठकको निर्णयबाट शहीद घोषणा गरिएको जानकारी गराउन चाहन्छु। सशस्त्र द्वन्द्वको क्रममा मृतक तथा बेपत्ता भएका घटनाका पीडित व्यक्तिलाई परिचय पत्र प्रदान गरी परिपूरणको व्यवस्था गर्न तथा दोषीमाथि कानुनी कारवाहीको लागि सिफारिस गर्ने उद्देश्यले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 मिति 2071-1-28 मा जारी भई मिति 71-10-28 मा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गरिएको थियो। उक्त आयोगमा शहीद तथा बेपत्ता व्यक्तिका परिवारले निवेदन दिएपछि आयोगबाट छानबिन गरी सिफारिस भए पश्चात परिचय पत्र प्रदान गरिने नीतिगत व्यवस्था रहेकोमा हालसम्म सो विषयमा आयोगले काम गरिरहेको छ। द्वन्द्व प्रभावित व्यक्ति परिवार र संरचनाको लगत सङ्कलन कार्यदलमा नाम समावेश भएका मृतक र बेपत्ता व्यक्तिका नजिकका हकदारलाई रु 10 लाखका दरले आर्थिक सहायता प्रदान गरिसकिएको छ। सशस्त्र द्वन्द्वका क्रममा आमा र बाबु दुवै गुमाएका टुहुरा बालबालिकालाई आर्थिक सहायता स्वरूप वार्षिक रु 60,000 का दरले रकम प्रदान गर्ने गरिएको छ। साथै सशस्त्र द्वन्द्व र जनआन्दोलनका घाइते भई अङ्गभङ्ग भएकाहरूलाई राहत स्वरूप अपाङ्गता प्रतिशतका आधारमा जीवन निर्वाह भत्ता उपलब्ध गराइएको छ। द्वन्द्वकालका घाइते तथा अपाङ्गहरूको अपाङ्गताको पुनरावलोकन कार्य समेत प्रारम्भ गरिएको छ। साथै पुनरावलोकनका सम्बन्धमा रहेको विद्यमान कार्यविधिमा रहेका समस्याहरूको पहिचान गरी आवश्यक सुझाव दिन मिति 75/4/31 गते सुझाव समिति गठन गरिएको र उक्त समितिले कार्य गरिरहेको बेहोरा पनि अनुरोध गर्दछु। मुलुकमा शान्ति, सुरक्षा र स्थिरता कायम गर्न र सबै किसिमका अपराधहरू नियन्त्रण गरी जनतामा सुरक्षाको प्रत्याभूति गर्न गृह मन्त्रालय प्रतिबद्ध रहेको छ। अपराधका घटनाहरूको न्यूनीकरण तथा नियन्त्रणका लागि नेपाल प्रहरी मार्फत त्रिवर्षीय अपराध नियन्त्रण तथा अनुसन्धान कार्ययोजना कार्यान्वयन गरिएको छ। महिला तथा बालबालिकामाथि हुने अपराधका घटनाको अनुसन्धान र पीडितहरूको सहजताका लागि महिला बालबालिका सेवा केन्द्रहरू सञ्चालन गरिएको छ। महिला तथा बालबालिकालाई आफ्नो कुरा निर्वाध र सहज ढङ्गले राख्ने वातावरण मिलाउन जिल्ला प्रहरी कार्यालयमा महिला सेलको व्यवस्था गरिएको छ। साथै महिला तथा बालबालिकाको हक हित संरक्षण तथा जोखिममा रहेका अन्य समूहका व्यक्तिहरू विरुद्ध हुने अपराध रोकथाम तथा तत्सम्बन्धी अपराधको प्रभावकारी अनुसन्धान तथा पीडित सहायता गर्न नेपाल प्रहरीको विद्यमान संरचनाभित्रै एक विशेषीकृत र पूर्ण समर्पित निकायको टड्कारो आवश्यकतालाई महसुस गरी नेपाल प्रहरीमा जोखिम समूह लक्षित महिला बालबालिका एकीकृत सेवा केन्द्र स्थापना गरी कार्य प्रारम्भ हुने तयारीमा रहेको छ। यसैगरी विपदमा परेका जनताको राहत उद्धार तथा व्यवस्थापन कर्तव्यप्रति पनि मन्त्रालयले गम्भीरतापूर्वक कार्य गरिएको समेत जानकारी गराउँदछु। सम्माननीय अध्यक्ष महोदय, अहिले सदनमा र उठेका माननीय सांसदजीहरूले उठाउनुभएका चासो र चिन्ताहरूको सन्दर्भमा मैले सरकारको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट अहिले यहाँहरूलाई प्राप्त जानकारी यहाँ मैले अवगत गराएँ र निश्चय पनि अहिले जुन घटनाहरू देशमा घटिरहेका छन् त्यो प्राकृतिक विपदको रूपमा होस् या अन्य चाहिँ सामाजिक घटनाहरू हुन् चाहिँ त्यसबारेमा माननीयज्यूहरूले गम्भीर चिन्ता र चासो प्रकट गरेर निश्चय पनि सरकारलाई को ध्यान आकर्षित गर्नुभएको छ र यी सबै घटनाहरूलाई दोषीहरूलाई कानुनको कटघरामा ल्याउन सरकार प्रतिबद्ध छ, गृह मन्त्रालय दृढ सङ्कल्प छ र अहिले जुन विषय अहिले विशेष चर्चा मा छ निर्मला प्रकरण चाहिँ यस बारेमा हामी गम्भीर छौँ र यो अनुसन्धान कार्यहरू गम्भीर रूपमा हामीले अगाडि बढाइरहेका छौँ। निश्चय पनि छिटै नै यो अपराधीहरू कानुनको कटघरामा चाहिँ उभिनेछन्। यही चाहिँ एउटा प्रतिबद्धता यहाँहरूसम्म राख्दै म बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म माननीय गृहमन्त्रीले दिनुभएको वक्तव्यका सन्दर्भमा प्रश्न गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। प्रश्नकर्ता मान्य सदस्यहरूले एक मिनटभित्र आफ्नो प्रश्न राखिसक्नु पर्नेछ। मान्य राधेश्याम अधिकारी।
सम्माननीय अध्यक्षज्यू, सबभन्दा पहिले त मेरो प्रश्न के हुन्छ भन्दाखेरि 75-5-7 को उच्च स्तरीय कार्यदलको कार्यदेश के हो? त्यसको दोषी पत्ता लगाउने हो वा अनुसन्धानको क्रममा भएको लापरवाही हेर्ने हो? दोस्रो कुरा, दृष्टिको सम्पादकमाथि मुद्दा दायर भएको छ कि छैन? एउटै समाचार जुन कुरा चाहिँ के छ भने छापामा आएको छ र अनलाइनमा पनि आएको छ भनेदेखि एउटा चाहिँ अपराध हुने र अर्को चाहिँ नहुने हुन्छ कि हुँदैन, र छापामा छाप्न सकिने समाचार अनलाइनको समाचार हुन सक्छ कि सक्दैन, यो मेरो दोस्रो प्रश्न हो। तेस्रो प्रश्न, बर्दियाको राम मनोहर यादव अहिंसात्मक रूपमा गरिएको विरोधमा राज्य विरुद्धको चाहिँ अपराध हुन्छ कि हुँदैन? मन्त्री विरुद्ध नारा जुलुस गर्ने कार्य बढीमा सार्वजनिक अपराधको विषय हुन सक्ने हो होइन? थुनामा रहेको व्यक्तिको मृत्यु भएपछि राज्य र सरकारको दायित्व के हुन आउँछ? यत्रो दिनसम्म पनि पुरा रिपोर्ट दिन नसक्नु गृहमन्त्रीज्यूको चाहिँ के छ लाचारीपन हो कि होइन?
माननीय अनिता देवकोटा।
अध्यक्षज्यू, कञ्चनपुरको निर्मला पन्तको हत्याकाण्डका सन्दर्भमा मानसिक असन्तुलन भएको दिलीप विष्ट नै हो भनेर पहिले गृहमन्त्रीज्यूले सार्वजनिक रूपमा भन्नुभयो। जब कञ्चनपुरका जनताहरू आन्दोलित भए तब फेरि उच्च स्तरीय छानबिन टोली गठन गरियो। यो राज्य संयन्त्र नै अपराधीहरू संरक्षण गर्ने कुरामा उद्धत देखिन्छ, यसको म जवाब चाहन्छु। त्यसै गरी रोल्पाको सुलीचौरमा रोहित पुनको जुन हत्या भयो दिन दहाडे गोली हानेर, ती वाइसिएलका कार्यकर्ता थिए। त्यसैले अब यो राज्य आतङ्क प्रारम्भ भएको हो भनेर म प्रश्न गर्न चाहन्छु। र राजु बस्नेत माथिको जुन अहिले पक्र्ने धरपकड गर्ने कुराहरू भएको छ, प्रेस स्वतन्त्रतामाथिको यो जुन धरपकडले लोकतन्त्रको उपहास भएको छ, कतै हामी अधिनायकवादतिर अगाडि बढ्दैछौँ कि भनेर म गृहमन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु। धन्यवाद।
माननीय प्रमिला कुमारी।
सम्माननीय अध्यक्ष महोदय, बर्दिया जिल्लामा आयोजित सङ्घीय समाजवादी फोरम नेपालको कार्यक्रममा सहभागी हुन पुगेको सम्मान्य उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई कालो झण्डा देखाएको आरोपमा पक्राउ परेको बाँकेका राम मनोहर यादवलाई हाम्रो गृहमन्त्रीले, हाम्रो मान्य गृहमन्त्रीज्यूले भन्नुभएको तर्कसँग म सहमत छैन। उहाँ त्यो राम मनोहर यादवलाई प्रहरी हिरासतमा यातना दिई हत्या गरिएको हो। प्रहरी हिरासतमा अत्यधिक टर्चर गरी बेहोस भएपछि अस्पताल लगिएकोले उनको मृत्यु भएको हो। यसरी सरकारले जिम्मा लिएर हाम्रा मधेसी दाजुभाइहरूलाई को हत्या गर्नु जघन्य अपराध हो र यस्ता अपराधीहरूले सजाय पाउनुपर्छ, सम्बन्धित पुलिसलाई कारवाही हुनुपर्छ। र साथै उच्च स्तरीय न्यायिक छानबिन समिति र संसदीय छानबिन समिति बनाएर घटनाको छानबिन गर्न माग गर्दछु। त्यस पीडित परिवारलाई राहत उपलब्ध
माननीय वृषचन्द्र लाल।
धन्यवाद।
सम्माननीय अध्यक्षज्यू, म बर्दियामा पुलिस हिरासतमा मृत्यु भएको राम मनोहर यादवजीको बारेमा म माननीय गृहमन्त्रीजीसँग प्रश्न सोध्न चाहन्छु कि आखिर यो संविधानप्रति असहमति जनाउने या आफ्नो राजनीतिक कुराहरू राख्ने, शान्तिपूर्वक विरोध प्रदर्शन गर्ने, काला झन्डा देखाउने त्यो अधिकार नेपालको नागरिकसँग छ कि छैन? यदि नेपालको नागरिकसँग त्यो अधिकार छ भने राम मनोहर यादवलाई एउटा मन्त्रीको विरोध गर्दैमा तिनलाई थुनामा राख्नुपर्ने विशेष कारण के थियो त्यो स्पष्ट हुनु पर्यो यो गरिमामय सदनमा। र अर्को कुरा, प्रहरी हिरासतमा गइसकेपछि त्यसको सुरक्षाको जिम्मेवारी नेपाल सरकारको छ कि छैन, प्रहरी प्रशासनको छ कि छैन? बिरामी भएपछि एउटा
माननीय सदस्यहरू, माननीय गृहमन्त्री रामबहादुर थापालाई माननीय सदस्यहरूले राख्नुभएको जिज्ञासाका सम्बन्धमा जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, माननीयज्यूहरूले फेरि यो स्पष्टीकरण सन्दर्भमा आफ्नो जिज्ञासाहरू उठाउनु भएको छ। विशेष गरेर हाम्रो माननीय राधेश्यामज्यूले उठाउनु भएको यो उच्चस्तरीय छानबिन आयोगको भूमिका के हो, यसले के टिओआर दिएको थियो जिम्मेवारी भन्ने सन्दर्भमा अब यसको नामबाट नै थाहा हुन्छ। हामीले यसको भूमिकालाई यसको नामबाट उच्च स्तरीय छानबिन गर्ने, त्यहाँ दोषीहरू को हुन्, हत्या कसले गरेको, यसमा चाहिँ को को जिम्मेवारहरू छन्, यही नै हो छानबिनको मुख्य उनीहरूको भूमिका भनेको। त्यस कारण त्यही भूमिकासहित अहिले त्यो उच्चस्तरीय छानबिन टोलीले दोषीहरूलाई पत्ता लगाउने, यसमा को को संलग्न थिए, को कोले यसमा लापरवाही गरेका थिए जिम्मेवार निकायहरूले, यी सबै कुराहरू यसको टिओआरभित्र पर्छन् र त्यसले यही जिम्मेवारी अन्तर्गत निर्देशन अन्तर्गत अहिले आफ्नो काम गरिरहेको छ। जहाँसम्म यो राजु बस्नेत सित सम्बन्धित प्रश्नहरू हो र यो दृष्टिमा छापिएको समाचारलाई साभार लिएर गरेको हुनाले चाहिँ के ती दोषी हुँदैनन् त, तिनीहरू पनि यदि दोषी नै उ गर्ने हो भने भन्ने सन्दर्भमा जो कुरा उठाउनु भएको छ, यहाँ निश्चय पनि हाम्रो प्रेस ऐन र अन्य ऐनहरूले चाहिँ जुन व्यवस्था गरेको छ र अरू नागरिकहरूको यो अपमानको सन्दर्भमा झुटा चाहिँ सूचनाहरू समाचार सम्प्रेषण गर्ने सन्दर्भमा चाहिँ त्यस कारण सम्बन्धित निकायले जो यससित जोडिएका छन्, यहाँ त उजुरी आयो एउटा जाहेरी दिएको हुनाले त्यो एउटा कानुन बमोजिम नै यो स्टेप चाहिँ अब प्रहरीले चालेको होइन। त्यस कारणले यसमा कुनै कानुनको उल्लङ्घन गरियो अथवा प्रेस स्वतन्त्रताको हनन गरियो भन्ने चाहिँ हामीलाई लाग्दैन। त्यस कारणले यो कुनै गृह मन्त्रालयले आदेश दिएर पनि होइन, यो सम्बन्धित जो निकायहरूबाट कानुन बमोजिम नै स्टेप चालिएको भन्ने हामीलाई सूचना प्राप्त छ। निश्चय पनि त्यहाँ कतिपयहरू चाहिँ त्यहाँ सम्बन्धित निकायहरूले आफ्ना कदमहरू चाल्दाखेरि चाहिँ कतिपय पक्षहरूलाई ध्यान नदिएको हुनसक्छ। यहाँ जो विषयहरू उठाएको थिए, यहाँ पत्रकारलाई हत्कडी लगाइयो भन्ने विषयमा पनि चाहिँ त्यो सम्बन्धित निकायलाई हामीले त्यो निर्देशन पनि दिएका छौँ, हामीले जानकारी मागेका छौँ। यो त्यस किसिमका हामीले कुनै कानुन विरोधी कदमहरू हामीले लिएका छैनौँ भन्ने कुरा आएको छ। र राम मनोहरको सन्दर्भमा निश्चय पनि शान्तिपूर्ण ढङ्गले विरोध गर्न पाइन्छ। हामीले संविधानमा हाम्रो असहमति पनि जनाउन पाइन्छ र आफ्नो राजनैतिक आस्था हामी राख्न पाउँछौँ। त्यस कारणले यहाँ जुन हाम्रो प्रधानमन्त्री त्यहाँ जाँदाखेरि जो विरोध गरियो, यहाँ उनीहरूलाई किन एरेस्ट गरियो भन्ने सन्दर्भमा चाहिँ उनीहरूले जो विखण्डनकारी नारा लगाएको हुनाले उनीहरूलाई गरिएको भन्ने हामीलाई रिपोर्ट छ र त्यस आधारमा चाहिँ राम मनोहर लोहिया लगायतका चाहिँ व्यक्तिहरूलाई गिरफ्तार गरिएको हो र अहिले त्यो मुद्दा प्रकरणमा त्यो छ। र यहाँ मन्त्रीहरूको विरोध गर्न नपाइने होइन, मन्त्रीहरूको सरकारको संविधानको हामी विरोध गर्न पाइन्छ, यसमा कुनै विरोध गर्न पाइन्न भन्ने यहाँ सरकारको पक्षको भनाइ छैन, यसमा विरोध गर्न पाइन्छ। यहाँ रिपोर्टको सन्दर्भमा यो जुन सदनमा उठेका विषयहरूमा जानकारी दिनुपर्छ भन्ने सन्दर्भमा पहिलेदेखि कुरा उठेको, निश्चय पनि गृह मन्त्रालयको तर्फबाट हामीले समयमा नै यहाँ रिपोर्टिङ गर्ने, सम्मानित सदनलाई चाहिँ यी घटनाहरूको बारेमा जानकारी दिने भन्ने थियो। तर यो विभिन्न कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले यहाँ जो सम्बोधन गर्ने दिनमै यहाँ दिने भन्ने थियो, तर उहाँले दिने भएको हुनाले त्यो दिन स्थगित भयो र अरू दिनहरूमा पनि फेरि क्रमशः गर्ने भन्ने थियो। तर चाहिँ अन्य कारणले गर्दाखेरि हामीले त्यो टाइममा सदनलाई रिपोर्टिङ गर्न पाइएन चाहिँ। त्यसको निम्ति निश्चय पनि यसलाई एउटा कमजोरीको रूपमा त्यसलाई लिने हो भने म त्यसमा चाहिँ आत्मालोचना गर्न चाहन्छु र समयमा हामीले रिपोर्टिङ गर्न नसकेकोमा। यो दिलीप विष्टको बारेमा जो यहाँ प्रसङ्ग उठ्यो, दिलीप विष्ट नै दोषी हो भनेर गृहमन्त्रीले भन्नुभयो भन्ने माननीयज्यूले भन्नुभयो। मलाई लाग्छ त्यस्तो मैले भने छैन, त्यो छानबिन हुँदैछ र सम्बन्धित हैन दोषीहरू जो आशंकित व्यक्तिहरू चाहिँ पक्राउमा परेका छन् भन्ने कुराहरू चाहिँ निश्चित रूपमा भनिएको चाहिँ सुरुमै दुईजना समातिएका थिए। त्यो छानबिनको क्रममा संदिग्ध व्यक्तिहरूलाई समातिएका हुन्। उनीहरू निर्दोष देखिएपछि उनीहरूलाई छोडिएको पनि हो। त्यही सन्दर्भमा दिलीप विष्टको कुरो पनि आएको हुनसक्छ। र अहिले जो क्रम जारी छ, संदिग्ध व्यक्तिहरूमाथि छानबिन गर्ने क्रम जारी छ। त्यसैले त्यही सन्दर्भमा दिलीप विष्टको कुरा हो। उनी छानबिनमा अब उनी दोषी देखिएन, उनी अहिले रिहा पनि भइसकेका छन्। र यो रोल्पाको सन्दर्भमा यहाँ मैले अघि नै स्पष्ट गरिसकेँ, यो राजनीतिक रूपमा को कहाँ संलग्न छन् भन्ने त्यो अलग प्रश्न भयो हैन। रोहित पुन कुन पार्टीसित सम्बन्ध थिए अथवा अर्को जो हत्या गरे, गोली प्रहार गरे, तिनीहरू कोसित थिए भने उनको आफ्नो चाहिँ पार्टी सम्बद्धता हुनसक्छ। त्यो यो प्रसङ्ग सायद यहाँ त्यति सान्दर्भिक नहोला, पार्टीको अब सम्बद्धता जनाउने कुरो। मुख्य कुरा चाहिँ दोषीहरूमाथि कारवाही भयो कि भएन भन्ने कुरा नै हो। र दोषीहरूमाथि अब कारवाही भएको छ र उनीहरू अहिले गिरफ्तारीमा छन् र अरू संदिग्धहरूलाई पनि, त्यो घटनासित सम्बन्धितहरूलाई पनि गिरफ्तार गरिएको छ। त्यस कारणले मलाई लाग्छ यो समस्याको रूपमा अहिले रहेको छैन, अहिले यो समस्यालाई मूलभूत रूपमा हल गरिसकिएको छ। अब यहाँ माननीयजीहरूले अब उच्च स्तरीय अब न्यायिक यो संसदीय छानबिन समिति गठन होस् भन्ने यहाँ कुरा राख्नुभएको छ। यो कुराहरू गृह मन्त्रालयको जिम्मेवारी भन्दा पनि यो सदनको जिम्मेवारी होला। त्यस्तो आवश्यक पर्यो भने सदनले त्यस्तो चाहिँ छानबिन समिति गठन गर्न सक्छ। मुख्यतः अब अहिले माननीयजीहरूले उठाउनुभएका थप जिज्ञासाहरू यिनै नै हुन् र मैले धेरैसो कुराहरू स्पष्ट गरिसकेको हुनाले थप विषयहरू बारेमा सरकारको गृह मन्त्रालयको धारणा यही हो। धन्यवाद।
मान्य सदस्यहरू।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।